गरिसके पछाडि त्यसको रुलै हो क्या, अगाडि हेरेको छ भने चुपचाप बस्ने, हेर्ने ओर्ने बस्ने,
रियाक्ट गर्दैन बरु फास्ट एन्ड फ्युरियस रियाक्ट गर्ने होइन।
त्यो हो नि त।
तर हाम्रो चाहिँ रुल छ कि एउटा रिल पठाउनु अघि चाहिँ पहिला गुड मर्निङ भनेर चाहिँ पहिला पठाउनु पर्छ है, अनि मात्रै
हाम्रो मेरो
यो
रिल।
रिलको
डाइनोसर जमानाको हो या यो चाहिँ, यो रुल चाहिँ हाम्रोमा चाहिँ त्यो छैन।
आजकल त त्यो गुड मर्निङ गुड नाइट हुँदैन, सिधै रिल पठाउने हो, त्यही हो गुड मर्निङ। लास्टमा पनि रिल पठाउने हो, त्यही हो गुड नाइट।
त्यही नै हो। लास्टमा अब भ्याउँदैन रियाक्ट भयो नि गर्दैन नि, त्यही नै हो गुड नाइट।
त्यही भएर
जमाना रिलको छ।
आज के लिए इतना ही काफी है सोजा भन्नेवाला रिलहरू हुन्छ नि, त्यस्तो सेन्ड गर्ने हो।
त्यो पनि पठाउने सिद्धि हो।
भावनाजीको कमेन्ट्स कि मैले हाई गरेँ त ऊ हाई हाई के गर्दै हो तिमी?
के होला त, के होला त, मैले के होला त, मैले के होला त?
हिजोको औषधि चाहियो यार छवि।
ए फ्रेस हुने होला। मेरो ब्यागमै थियो है, त्यो ब्यागमा राखेर त अर्को लुगा पनि गनाइदिएर त्यस्तै अनि
कुन चाहिँ औषधि हो?
हाम्रो मिस्टर तामाङ चाहिँ कता हो?
जिम्मा छोडेन।
दाईहरूसँग।
ए
ए सोफी म छवि ब्ल्याक हेन्सी रे, हेन्सी।
ओ हेन्सी के छ हौ? हेन्सी होइन हेन्सी के छ हौ हेन्सी?
दाइ त आजसम्म नुहाएको नि, अस्ति भर्खर आइतबार, आइतबार होइन सोमबार नुहाएर आज वेडनेसडे नुहाइसक्यो।
नो रिप्लाई।
अनि के चाहिँ के हो?
के को रिप्लाई?
नाना आज मैले तपाईँलाई सपनामा देखेको थिएँ।
सरू स्याङ
कसलाई
सपना भई आँखामा आउने को होला? रिस्ता घरमा भ्लग हेर्ने अनि थाहा हुन्छ भन्दिनँ
कसलाई सपना देखेको?
आँखामा आउने त कसिङ्गर होला नि, कोचिङ्गर भन्छ नि, कोसिङ्गर भन्छ नि,
कचेडा।
कोचे।
सन्सिलजी त्यहाँ इग्नोर नगर्नु न, उहाँ रिप्लाई गरिरहेछ मान्छेहरू।
त्यही त सन्सिलजी, प्लिज तपाईँको कमेन्टहरू पढ्नुहोस् त सन्सिलजी।
अँ त्यही त।
सन्सिलजी महर्जन हो गाइज।
ए अँ खोइ खोइ नो रिप्लाई भने रिप्लाई नै देखिनँ मैले। सन्सिलजी के थार हुन्?
ए हजुरको गिफ्ट छ अझै नि, भुटानबाट ल्याएको होला। अब कहाँ छ चाहिँ थाहा भएन, तर ल्याउनु चाहिँ ल्याएको थिएँ मैले।
सन्चै हुनुहुन्छ भाइ? छवि मेरो गिफ्ट राखिदिनु भएको छ कि नै? के गिफ्ट हो त्यस्तो?
त्यस्तो हुँदैन। रिस्ता
भुटानमा के छ?
त्यो भुटानको कुरा गर्ने होइन है, त्यहाँ केही ल्याइदिएन मलाई
वान अफ the
भुटानकै कुरा
यार, भुटानबाट एउटा ऊ पनि ल्याइदिएन यार मान्छेले।
लोभी हो, लोभी हो, छवि त झन् नाको लोभी छ।
सन्सिल दाइले ल्याइदिने पनि चिजै होइन, तपाईँको पहिल्यै छ कि।
एकैछिन ल,
तपाईँको पहिल्यै छ के रे?
भुटानमा एकदम उ छ नि त, एकदम पूजा गर्नेवाला एउटा छ नि त। आप समझ रहे हो, आप समझ रहे हो? मैले सोफीजीलाई चाहिँ ल्याइदिएको थिएँ, अब कहाँ छ कहाँ छ भइरहेको छ।
प्यारिसमा गई हो नि त, प्यारिसमा गई हो क्या।
यो चाहिन्छ यो।
What is that?
हो, म कस्तो लोभी मान्छे छु, एउटै मात्र बोकेर आएको थिएँ तपाईँको लागि भनेर, अब त्यो पनि कहाँ छ कहाँ छ। सोफीजी रुगा लाग्यो?
यो त दामी थियो।
रुगा लाग्यो?
बबाल छ यो, बबाल।
रुगा लाग्यो?
लुगा होइन।
मलाई एकचोटि मेरो साथीले थाइल्यान्डबाट ल्याइदिएको थियो कि,
कहाँबाट?
थाइल्यान्डबाट।
थाइल्यान्ड। यो त सुभिनियरै हो नि थाइल्यान्डबाट।
दामी।
मसँग त झन् दामी होला।
गाउँमा नेट चल्छ मजाले रे, मेरो माउली घरमा त वाइफाई छ।
सहनशील बक्न, यो के भने के हो यो? सहनशील जी के थार हुनुहुन्छ भने के हो?
थर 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 महर्जन महर्जन।
के थर महर्जन कस्तो थार हो?
उहाँ गाडी चलाउने मान्छे थार रे।
थार इज गाडी हो के? आफै पनि मिलाएर बुझ्नु नि हौ।
त्यस्तो हो। त्यही भने
अनि थार
कि थार किन लाग्नु भयो तपाईँले?
GHAR car हुन्थ्यो क्या सचिन दाइको लागि।
जी कार थर त अब यो बोलीनै थाहा हुन्छ होला नि त, टटर भइरहेछ।
न्युयोर्क भएर के सचिन दाइ न्युयोर्क भए।
महर्जन, सन्सिल महर्जन।
त्यो त भन्नै पर्दैन, सोध्ने कुरै होइन नि।
त्यही भने तर त थाहा हुँदैन हामी न्युयोर्कहरूलाई, तत्तर माउ गरेर बोल्छ हामी।
टाटा। मेरो पनि एउटा साथी थियो ब्याचलरमा, पुरै त्यो कताको थियो भने पाटन साइडको थियो होइन, पुरै बिचरा अरूले चाहिँ कस्तो बिल्ला हाने।
थर म नेवार हो यति
मलाई पनि सुन्दा चाहिँ फर्स्ट फर्स्टमा अड लाग्थ्यो, पछि पछि चाहिँ युज टु भयो। के साह्रो सोझो हौ सन्सिल ब्रो, अब लास्टै सोझो हुनुहुन्छ उहाँ जस्तो सोझो मान्छे तपाईँहरूले जहाँ खोज्नुभयो भने पाउनुहुन्न है फेरि।
यस्तो सोझो, फेरि सोझो चाहिँ एकदम सोझो उ गर्न सक्नुहुन्छ।
घरमा लक गरेर राख्यो भने बाहिर त भेटाउँदै भेटाउँदैन म।
लास्टै सोझो।
उहाँले कम कडा डायलग हान्छ, तपाईँहरूले कतिले त बुझ्नु नै हुन्न।
यस्तो कि
लास्टै सोझो।
त्यही भने मैले त यस्तो यस्तो भन्छ कि त यस्तो यस्तो
लास्टै सोझो, यस्तो सोझो, लास्टै सोझो।
कम कडा डायलग हान्छ, कम डबल मिनिङ जोक हान्छ उहाँले, एकदम साइलेन्ट
जिम हेर्दा पनि मेरो भ्लग हेर्नुहुन्छ अरे त्यहाँ शारदाजीले भन्दै हुन्छ, सुन्नुभयो?
कोहरूले
हजुर
जिम हेर्दै, जिम गर्दै एभ्री मर्निङ मेरो भ्लग हेर्नुहुन्छ अरे।
डेडिकेसन चाहिँ हो।
त्यही त भनेको।
हजुरलाई भेट्न काठमाडौँ आउँछ अरे, I'm sure. ल सन्सिलले हजुर हुन्छ आउनुहोस् न।
उहाँलाई भेट्नलाई जानुहोस् वज्र बेकरी एन्ड क्याफे।
यस।
धरान पनि आउनु पर्यो। धरान, ए धरानबाट हुनुहुँदो रहेछ। धरान आउने प्लान त छ।
बजारमा माया बस्यो एकै नजरमा, ओ माया धरानी, माया धरानी।
लाज लाग्यो।
यो स्क्रिन रेकर्ड गरेर हाल्दाखेरि कपिराइट लाग्छ कि लाग्दैन?
किन मैले त्यस्तो खतरा गाउँछु र?
हँ?
मलाई अलिकति टाइम लाग्छ होला, अझ एकजना दाइ आउनै बाँकी, भर्खर कल गरेर।
ला बिचरा, अझै टाइम लाग्छ अरे। उफ, कति गाह्रो।
ल ल, म सन्सेल अनि छवि बसिरहेको छौँ हल्ला गर्दै, एकछिनमा पनि बादमा टेक्स्ट गर्छु।
ल ल।
From buffalo.
अब बज्र आउनु परिहाल्यो नि, यहाँको कफी टेस्ट गर्न आउनु, यहाँको क्रोसन टेस्ट गर्न आउनु, ब्रेड, कुकिजहरू।
अझै अफर आउँदैछ गाइस। ए यहाँ सोध्नु न, यहाँ छ त जनताहरू।
के चाहिँ?
उहाँले के अफर ल्याउने अनि सर्वे गर्ने के के भनिरहनु भएको थियो।
ए अँ,
अनि कस्तो कस्तो लाग्यो अस्ति केक कस्तो लाग्यो भन न छवि, केक कस्तो छ भन न केक।
केक मिठो थियो गाइस, सिम्पल
केक प्लिज, खाना चाहिँ अति दामी गाइस, यत्रोजना हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू भिजिट गर्नु भएको छैन भने चाहिँ के अरे बज्र उता क्याफे बेकरी जानुहोस्, त्यो कृतिपुरमा। लोकेसन पनि तपाईँहरूले म्यापबाट फलो गर्दै जानुहोस्, हेर्दै जानुहोस् होइन। तर खाना चाहिँ अगाडि नै अर्डर गर्नुपर्ने रहेछ। अति
थाली सेट चाहिँ
खाना मात्र।
अति खाना मात्रै अगाडि अर्डर गर्नुपर्ने रहेछ, अरू त त्यहीँ हुन्छ।
थाली सेट हुन्छ।
अनि त्यहाँको मलाई सबसे मन परेको के पो हो, mushroom,
Crispy mushroom fry.
Crispy mushroom कस्तो दामी। अनि तपाईँहरू कफी लभर हुनुहुन्छ भने त्यहाँ स्टारबक्सको कफी पनि पाउँछ।
यस, अस्ति एकजना कपाल आउनुभएको रहेछ कि, त्यही भ्लग हेरेर कपाल आउनुभएको रहेछ गोदावरीबाट, कस्तो खुसी लाग्यो मलाई स्टारबक्सको कफी पाउँछ भनेर।
अनि भेट्नुभएको भने उहाँको आफ्नो हो। Wow nice. म एटलिस्ट होइन, जतिजना धेरै थोरै जतिजना भए पनि त जानुभयो, मलाई खुसी लाग्छ नि त हामीलाई पनि होइन।
हजुर, त्यति परबाट आउनुभएको नि।
त्यो भने चाहिँ एकदम जेन्युन फलोवरहरू हो के, त्यहाँ गएर भ्लग
अब भोलिदेखि प्याक बज्र बेकरी एन्ड क्याफे।
होइन हुनुपर्छ क्या। अब अझै अझै फेरि हामी जान्छौँ नि, अस्ति चाहिँ फर्स्ट टाइम त भयो, त्यो पनि बेलुका राति हल्का भ्लग बनायो, जाने हो त्यहाँ अझै पनि फुडहरू।
अलि चाँडै गएर टन्न खाएर बस्नुपर्छ।
अझ प्रमोसन गर्न बाँकी छ।
अब त त्यो बेला गाइज म बिरामी भइरहेको थिएँ, त्यो बेला नि कस्तो यस्तो मिठो लाग्यो कि यति खाएँ कि मैले। मेरो युट्युब च्यानल नै छवि माली नै छ guys।
You just post the vlog. Hello Mister Tamang, join गर। उहाँ बाहिर हुन्छ, दाइहरूसँग हुनुहुन्छ कि?
हाङमाजी ट्याक्क छवि माली नै टाइप गर्नुहोस्, ट्याक्कै अगाडि नै आउँछ होला।
को दाइ? ऊ फुजन दाइहरूसँग क्या?
हाङमा ओ हाङमा त मेरो नाम पो हो त।
टक्क मेरो फोटो यस्तो वाला दुईवटा बाइसेप फ्लेक्स गरेको।
माया बसेछ त धरानमा रे।
तपाईँको धरानमा माया बसेको हो र सन्सिलजी? होइन नि, हाम्रो सन्सिलजीको कोहीसँग माया बसेको छैन है गाइज।
सोफीजी गिफ्ट त
अनि पुरा मन्द मन्द मुस्कान पो दिनुभयो त, माया बसेको छैन नि होइन?
खै भित्रभित्र छ कि लुकाएर छ कि?
कुनै उफ, पब्लिकमा त गाह्रै भयो त हौ भन्नु।
गिफ्ट त मैले ल्याएकै हो सोफीजी, तर कहाँ छ थाहा भएन कि।
माया त बसिहाल्छ नि हो, माया त बसिहाल्छ, तर उताबाट पो माया बस्छ कि बस्छ ठेगान छैन नि त।
ला वान साइडेड हो
One side.
जिन्दगी, यत्तिकै बित्ने भयो जस्तो छ।
Love at first sight हो,
हजुर,
One side
love at first sight हो।
लभ एट फर्स्ट होइन, लभ एट साइट हाम्रो त देखेँ कि लभ पऱ्यो।
love at working site हो क्या?
ल के के लभ पऱ्यो अरे?
ओहो म्याच। ल गाइज, आज सिजलिङजीलाई हराएर देखाइदिनुहोस् त।
आमा चिलिङजीलाई हराएर देखाइदिनुहोस् त अरे। तर
मेरो पनि फ्यान एकदम कडा भइसक्यो क्या अहिले।
अब यो तपाईँको त खतरा, मेरो त सपोर्टरहरू है, फ्यानहरू होइन।
ए सपोर्टर शब्दको चयन अलिकति मिलेन भनौँ न।
अनि वेल विसर भन्न पाइयो। मैले पनि ट्याप ट्याप गरिदिएँ ल, तिनवटा मेरो पनि आयो।
हामी त जित्नै पर्छ नि फेरि। त्यही वा सबैजनालाई। रिस्ता खोइ त अरे, अब आजको भ्लग हेर्नु भएन, भ्लग नहेरिकन कहाँ सोध्नु भएको?
भन्दिनँ भन्दिनँ।
रिस्ता अब अर्कै रिस्ता बनाउन गइसक्नु भयो।
रिस्ता के साथ मेरा रिस्ता टुट चुका है।
ये क्या हो?
धरानबाट पनि माया छ रे, किर्तिपुरमा पनि माया छ हजुरहरूलाई।
अब फेरि पछि काठमाडौँ आएपछि त्यहाँ फेरि बजार त जानै पर्ने हुन्छ। मलाई त अझै कति के के खानु मन छ।
ए अर्को पालि त टन्नै खानुपर्ने हुन्छ। यसपालि बिरामी भएर त त्यत्रो खाएर आएन नि।
अँ, अस्ति झन् छवि त त्यति बेला बिरामी भइरहेको थियो नि त, अनि त्यही भएर त्यति धेरै खाएन नि अझ।
म कमिला जस्तो देखेर नि त गाइस, होइन त्यो यत्रो सानो स्क्रिन भएर यत्रो
अनि तिमी रियलमा पनि त कमिला जत्रै त छौ नि, म पो ठुलो छु त।
भने नि कसले के भने नि सन्सिल दाइले भने
म त ठुलै छु, तिमीभन्दा अग्लो छु।
ज्याङ्गो
होइन, ल ठिकै छ ज्याङ्गो मान्छेले भने।
I'm a big girl.
छविले रिस्तालाई लाइक गर्छ रे।
त्यही त, उहाँले भेट्नु त भएको छैन रिस्तालाई, कसरी रिस्ता हेज अ बोयफ्रेन्ड है, by the way guys, please जोडी बनाउने काम।
मैले कमेन्ट पनि गर्छु गाइस।